पछिल्लो 24 घण्टामा नेपालमा 403 जनामा कोरोना संक्रमण पुष्टि, थप 7 जनाको निधन। कक्षा 11 को पाठ्यक्रम सम्बन्धी रिटको सुनवाई पुस 27 गतेसम्म लम्बियो। प्रचण्ड र माधव नेपाल समूहले पृथ्वी सुब्बा गुरुङ र शंकर पोखरेललाई इन्चार्जबाट हटायो। विद्युत कटौती बढ्दा विद्युत नियमन आयोग किन मौन छ त यसबारे पुरै जानकारी। सोती घटनाका दोषीलाई कारबाही गर्न सरकार प्रतिबद्ध छ भन्दै प्रधानमन्त्री केपि ओलीको भनाई। सरकारको भ्रष्टाचारमा शून्य सहनशीलता नारामै सीमित। भारतले नेपाललाई कोभिड विरुद्धको खोप छिटो उपलब्ध गराउने आश्वासन दियो। मन्त्री परिषद विस्तारका विषयमा सर्वोच्चले सरकारसँग माग्यो लिखित जवाफ। केपि ओलीले पार्टी प्यालेसहरूमा कमेडी देखाइरहेका छन् भन्दै रामकुमारी झाँक्रीको भनाई। न्यायाधीशले संविधानभित्रैबाट फैसला दिनुपर्छ, बाहिरबाट होइन भन्दै कृष्ण प्रसाद सिटौलाले भने। प्रचण्डकी पत्नी सीता दाहाललाई उपचार गर्न मुम्बई लगियो। महाकाली सन्धिको बहसमा भारतबाट ऊर्जा सचिव फर्केपछि केपि ओली उत्साहित। केपि ओलीको टाउकोमा हान्न खोज्दा प्रचण्ड सडकमा पुगे भन्दै शंकर पोखरेलको भनाई। सरकारको थिङ्क ट्याङ्कमा अनुसन्धानकर्ता र विश्लेषकलाई खुल्यो जागिर। विद्यालय खोल्ने सरकारको निर्णय, जिमखाना र सिनेमा हल पनि खुला गरियो। राजनैतिक दल सम्बन्धी नियमावली संशोधन, निर्वाचन अवधिमै विवाद मिलाउन पाइने, प्रदेशसभा पनि विघटन हुन सक्छ भन्दै मन्त्री शिवमाया तुम्बाङफेको भनाई। अक्सफोर्डको कोरोना खोप निर्यातमा भारतले लगायो रोक। प्रधानमन्त्री पद चाहिए चुनावमा जानुस् भन्दै प्रचण्डलाई रामबहादुर थापा बादलको सुझाव। केपि ओली विरुद्धको आन्दोलनमा जान राजी भए शेरबहादुर देउबा। पार्टी एकता जोगाउन वामदेव गौतमले देशव्यापी अभियान चलाउने। अमेरिकामा कोरोनाको नयाँ रेकर्ड, एकै दिन 3 लाख संक्रमित भेटिए। नेपाल भारत सीमामा जबरजस्ती पिलर गाड्न खोज्ने एसएसबीलाई स्थानीयले लखेटे। 4 महिनादेखि यत्तिकै थन्कियो नेपाली रेल, कहिलेदेखि सञ्चालनमा आउँछ त यसबारे पुरै जानकारी। तिब्बत मामिलामा खर्च गर्न अमेरिकाले छुट्यायो 13 करोड डलर। कालेबुङमा नेपाली ऱ्यापर लाहुरेको कार्यक्रममा भिडले कुल्चिँदा 2 महिलाको मृत्यु। सुदूरपश्चिमका सांसदलाई धम्की दिन थालियो भन्दै ओली समूहका नेता लेखराज भट्टको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य ठूला 30वटा खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 403 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4401 जनामा गरिएको परीक्षणमा 244 जना पुरुष र 159 जना महिला गरी 403 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका संक्रमितहरूको कुल संख्या 2,62,262 पुगेको छ भने पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 594 जना रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,55,068 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1885 पुगेको छ। हाल नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितहरूको संख्या 5289 रहेको छ भने उनीहरूमध्ये 1774 जना होम आइसोलेसनमा रहेका छन् र 209 जनाको आइसियुमा उपचार भइरहेको छ भने 34 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कक्षा 11 र 12 को पाठ्यक्रम सम्बन्धी रिटको सुनवाई पुस 27 गतेसम्मका लागि लम्बिएको छ। तपाईहरूले साँचो सुन्नुभयो। सोमबार सर्वोच्चका न्यायाधीश टंकबहादुर मोक्तान र प्रकाशमान ढुङ्गानाको संयुक्त इजलासले कक्षा 11 र 12 को पाठ्यक्रमबारे परेको रिट सुनवाईका लागि पेश गर्न आदेश दिएको छ। सर्वोच्च स्रोतका अनुसार उक्त रिटमा अब पुस 27 गते सुनवाई हुनेछ भने यस रिटमा सर्वोच्चले अन्तरिम आदेश नदिई एकैपटक फैसला दिने तयारी गरेको छ। सर्वोच्चले नयाँ पाठ्यक्रम लागू गर्न आदेश दिँदा हाल कक्षा 11 लाई कुन पाठ्यक्रम पठन पाठन गराउने भन्ने समस्या उत्पन्न भएको छ। यो अन्यल पुस 27 गतेसम्मका लागि लम्बिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाको प्रचण्ड र माधव नेपाल समूहले प्रदेश इन्चार्जबाट पृथ्वी सुब्बा गुरुङ र शंकर पोखरेललाई जिम्मेवारीबाट हटाएको छ। पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले गण्डकी प्रदेशको इन्चार्जबाट गुरुङ र लुम्बिनी प्रदेशको इन्चार्जबाट पोखरेललाई हटाएको हो। गण्डकीमा देवेन्द्र पौडेल र लुम्बिनीमा युवराज गेवाली इन्चार्ज तोकिएका छन्। प्रदेश 1 बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने यो समूहकै नेता इन्चार्ज रहेका छन्। ओली समूहले पनि प्रचण्ड र माधव नेपाल समूहमा रहेका इन्चार्जहरूलाई हटाएर नयाँ जिम्मेवारी दिइसकेको छ। सोमबारको स्थायी कमिटी बैठकको अध्यक्षता माधव कुमार नेपालले गरेका थिए। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, पछिल्ला दिनमा पूर्व सूचना नै नदिई विद्युत काटिने क्रम बढेपछि उपभोक्ताहरू हैरान भएका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले प्राविधिक समस्याका कारण लाइन काटिएको स्पष्टीकरण दिँदै आएका छन्। अघोषित रूपमा झ्याप्प झ्याप्प लाइन काटिने समस्या बढ्दा विद्युत सेवाको नियमनकारी निकाय विद्युत नियमन आयोग भने मूकदर्शक भएर बसेको छ। आयोगले उपभोक्ताको समस्यालाई गम्भीरताका साथ लिएर जिम्मेवारी पूरा गरेको भए यति बेला विद्युत प्राधिकरण दर्जनौं पटक कारबाहीमा परिसकेको हुन्थ्यो। दर्शकवृन्द, विशेष गरी विद्युत कटौती बढ्दा विद्युत नियमन आयोग भने मौन रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले रुकुम पश्चिमको सोतीमा 6 जनाको हत्या हुने गरी भएको घटनाका दोषीलाई हदैसम्मको कारबाही गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार अपराह्न भएको पीडितहरूसँगको भेटमा प्रधानमन्त्रीले दोषीलाई कारबाही गर्ने कुरामा सरकारले कसैसँग मोलाइजा नगर्ने बताएका हुन्। किर्तिपुर आन्दोलनको संयोजन गरेको प्रधानमन्त्रीको उक्त भेटमा मृतक 6 जनाकै अभिभावक उपस्थित भएका थिए। गत 10 जेठमा अन्तर्जातीय बिहेको नाउँमा भएको उक्त घटनामा नवराज विकर र उनका 5 जना साथीको हत्या भएको थियो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भ्रष्टाचारको विरुद्धमा काम गर्दै आएको संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईएले नेपाल सरकारको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता नारामै सीमित रहेको ठहर गरेको छ। टीआई नेपालको सोमबार काठमाडौँमा सम्पन्न 25औं साधारण सभाद्वारा पारित वार्षिक प्रतिवेदनमा भनिएको छ, नागरिकले भ्रष्टाचार बढ्दो रहेको अनुभव गरेकाले सरकारको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता नारामा मात्र सीमित भएको छ। भ्रष्टाचार भने नरोकिएकाले टीआई नेपालले आफ्नो सक्रियता र प्रभावकारिता अझ बढाउनु पर्ने निष्कर्ष निकालेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले भारतले सकेसम्म छिटो कोभिड-19 को खोपलाई उपलब्ध गराउने आश्वासन दिएको बताएका छन्। भारतीय मिडिया WIN लाई दिएको एक अन्तर्वार्तामा राजदूत आचार्यले भनेका छन्, हामीले भारतको आश्वासन पाएका छौं र नेपालका आवश्यकताहरू पूरा गर्न भारतमा उत्पादन हुने खोपको छिटो उपलब्धताको अपेक्षा गरेका छौं। भारत सरकारले बायोएनटेक र अक्सफोर्ड युनिभर्सिटीको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति पनि दिइसकेको छ। त्यसकारण भारतमा उत्पादन हुने खोप नेपालमा आउने आशंका रहेका छन् भने सरकारले भारतबाट खोप खरिद गर्नका लागि औपचारिक प्रक्रिया अगाडि बढाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले सरकारसँग मन्त्री परिषद विस्तार गर्नुको कारण माग गरेको छ। सोमबार न्यायाधीश अनिल कुमार सिन्हाको एक इजलासले मन्त्री परिषद विस्तार गर्नुको कारणबारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग लिखित जवाब माग गरेको हो। संसद विघटन गरेर निर्वाचन घोषणा गरेपछि प्रधानमन्त्री कामचलाउ हैसियतमा पुगेको र मन्त्री परिषद विस्तार गर्न नपाउँदै भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता लोकेन्द्र ओली समेतले सर्वोच्च अदालतमा छुट्टै छुट्टै रिट दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले लिखित जवाब माग गर्दै पुस 28 गते अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहकी नेत्री रामकुमारी झाँक्रीले प्रधानमन्त्री केपि ओलीलाई कमेडीको संज्ञा दिएकी छिन्। चितवनमा सोमबार आयोजित प्रचण्ड र माधव नेपाल समूहको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले पार्टी प्यालेस र बालुवाटारमा ओलीले कमेडी देखाइरहेको बताएकी छिन्। आज केपि ओली नैतिक रूपमा बोल्ने सामर्थ्य नराखेको कारणले कमेडीका हिसाबले प्रस्तुत हुनुभएको छ। उनले भनिन्, कम्युनिस्ट पार्टी विधि विचार नैतिकता हुँदा मात्र बोल्ने सामर्थ्य हुने बताउँदै झाँक्रीले सोधिन्, यतिखेर दुई दुई घण्टा लामो कमेडी देखिरहनु भएको छ भनेर उनले भनेकी छिन्। कमेडियनलाई अध्यक्ष बनाएको दोष आफूले पनि लिनुपर्ने अवस्था आएको उनले बताएकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डले आफ्नै हरकतको परिणाम भोगिरहेको नेकपा ओली समूहका नेता एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले बताएका छन्। ओली समूहको चितवन भेलालाई सम्बोधन गर्दै पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अपमान गर्ने प्रचण्डको प्रयास असफल भएको बताएका छन्। ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने गर्नुहुन्छ, माधव नेपालको ढाडमा टेकेर केपि ओलीको टाउकोमा हान्न खोज्नुभयो पोखरेलले भने, तर एउटै चिजको प्रयोगले सधैँ सफल भइदैन। अहिले प्रचण्ड र माधव नेपालले आफैले गरेको हरकतको परिणाम भोगिरहेको मुख्यमन्त्री पोखरेलले बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, न्यायाधीशले संविधानभित्रबाटै फैसला दिनुपर्छ, बाहिरबाट होइन भन्दै नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले भनेका छन्। संवैधानिक कानुनी व्यवस्थाको प्रश्न उत्पन्न हुँदा न्यायपालिकाले संविधानको कानुनको अक्षर मात्र हेर्दैन, विधायकीको आशय समेत हेर्छ। अहिले संसद विघटन सम्बन्धी रिटमाथि सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। यस्तो बेलामा अदालतले शाब्दिक व्याख्याबाट समाधान निकाल्न सकेन भने विधायकी आशय समेत हेरेर संविधानको स्वाडीमा व्याख्या गर्नुपर्छ भन्ने कानुनी व्याख्याको विधिशास्त्रीय मान्यता छ। दर्शकवृन्द, विशेष गरी न्यायाधीशले संविधानभित्रैबाट फैसला दिनुपर्छ, बाहिरबाट होइन भन्दै नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई थप उपचार गर्नका लागि हिजो भारतको मुम्बईमा लगिएको छ। नेपाली एयरलाइन्सको बिहान 11 बजेको उडानबाट दाहाललाई मुम्बई लगिएको हो। सीतासँगै अध्यक्ष प्रचण्ड र छोरी गंगा दाहाल पनि मुम्बई गएका छन् भने सीताको उपचार न्युरोजन ब्रेन एन्ड स्पाइन इन्स्टिच्युटमा हुने भएको छ। उनलाई सो अस्पतालका डाइरेक्टर तथा कन्सल्ट्यान्ट न्युरोसर्जन डाक्टर आलोक शर्माको टोलीले उपचार गर्ने प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगलले जानकारी दिएका छन्। यसअघि सीतालाई अमेरिका, सिंगापुर र भारतमा लगेर उपचार पनि गरिएको थियो। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि चुनावको मिति समेत घोषणा भएका बेला एकाएक ऊर्जा सचिव घिमिरे दिनेश अकस्मात भारत पुगेका छन्। भारतबाट फर्केर सचिव घिमिरेले भने पञ्चेश्वरका विभिन्न मुद्दामा नेपालले राख्दै आएका विभिन्न अडानमा भारत सरकार सहमत भएको छ। यो ऐतिहासिक ब्रेक थ्रु हो। गत साता भारतसँग महाकाली सन्धि अनुसार सिँचाइ र बाढी नियन्त्रणको लाभ बापत नेपालले कुनै पनि लागत नबेहोर्ने सहमति भएको ऊर्जा सचिव घिमिरेले बताएका छन्। यानि कि दर्शकवृन्द, महाकाली सन्धिको बहस भारतबाट ऊर्जा मन्त्री सचिव फर्केपछि केपि ओली भने उत्साहित बनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुङमाङ भेले प्रदेश सभा पनि विघटन हुन सक्ने बताएकी छिन्। सोमबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री तुङमाङ भेले केन्द्रमा देखिएको राजनीतिकको प्रभाव प्रदेश सभामा पनि देखिएकाले नेपालको संविधान र प्रदेशको कानून अनुसार प्रदेश सभा पनि विघटन हुन सक्ने सम्भावना रहेको बताएकी छिन्। पूर्व कानून मन्त्री समेत रहेकी उनले प्रदेश सभा सञ्चालन र विघटनको अधिकार प्रदेशमा रहेको बताएकी छिन्। प्रतिनिधि सभा विघटन भएपछि वर्तमान सरकार कामचलाउ बनेको बताउँदै उनले कामचलाउ बनेको सरकारले काम कारबाही सहज रूपमा अघि बढाउन प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गरेको बताएकी छिन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नीति अनुसन्धान प्रतिष्ठानले अनुसन्धानकर्ता र विश्लेषक पदको विज्ञापन खुलाएको छ। उसले सोमबार 3 वरिष्ठ अनुसन्धानकर्ता, 4 सह अनुसन्धानकर्ता र 4 जना विश्लेषक पदका लागि आवेदन आह्वान गरेको हो। प्रतिष्ठानले 11 माघभित्रमा आवेदन दिनुपर्ने जनाएको छ भने सबै पदको न्यूनतम योग्यता स्नातकोत्तर तह निर्धारण गरिएको छ। गत कार्तिकमा प्रतिष्ठानले अनुसन्धानकर्ता र सह अनुसन्धानकर्ताको विज्ञापन खुलाउँदा पर्याप्त आवेदन परेको थिएन। दर्शकवृन्द, यो जागिर सम्बन्धी थप जानकारी थाहा पाउनका लागि तपाईहरूलाई हामीले यो भिडियोको डिस्क्रिप्सनमा हाम्रो इन्स्टाग्राम पेजको लिंक दिएका छौँ। तपाईहरूले त्यसमा गएर एसएमएस गर्नुभयो भने तपाईहरूलाई पक्कै पनि यस सम्बन्धी पुरै विवरण दिने प्रयास गर्नेछौँ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारीका कारण 2076 चैतदेखि बन्द भएका शैक्षिक संस्था र मनोरञ्जनका क्षेत्रहरू अब सञ्चालन गर्न पाइने भएको छ। विगत 9 महिनादेखि घरमै बस्न बाध्य भएका बालबालिकाहरू अब विद्यालय जान पाउने भएका छन् भने आइतबार बसेको कोभिड रोकथाम सम्बन्धी उच्चस्तरीय निर्देशक समिति सीसीएमसी को बैठकले विद्यालय लगायतका सबै क्षेत्रहरू सञ्चालन गर्ने निर्णय गरेको हो। त्यसैगरी दर्शकवृन्द, सरकारले विद्यालय खोल्ने तयारी गरेसँगै जिमखाना र सिनेमा हल पनि खुला गर्ने निर्णय गरेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी नियमावली संशोधन गरेको छ। निर्वाचन अवधि सुरु भएपछि दलहरूको विवाद मिलाउन नपाइने प्रावधानलाई नियमावलीबाट झिकिएको छ। अब निर्वाचन अवधि सुरु भएपछि पनि आयोगले दलहरूको विवाद मिलाउन पाउने भएको छ। निर्वाचन आयोगका पदाधिकारीहरूको आइतबार बसेको बैठकले राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 23 को 6 को प्रावधान हटाएको छ। दर्शकवृन्द, विशेष गरी राजनीतिक दल सम्बन्धी नियमावली संशोधन गरिएको छ भने निर्वाचन अवधिमै विवाद मिलाउन पाइने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतले अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकाको कोरोना खोप निर्यातमा रोक लगाएको छ। भारतको सबैभन्दा ठूलो खोप निर्यातमा सेरम इन्स्टिच्युट अफ इन्डियाले आइतबार आफूले उत्पादन गरिरहेको खोप निर्यातमा रोक लागेको जानकारी दिएको हो। आइतबार मात्रै भारतले उक्त खोपलाई आपतकालीन प्रयोगको लागि अनुमति दिएको थियो भने यो खोपलाई बेलायत सहित अन्य धेरै मुलुकहरूले पनि अनुमति दिइसकेका छन्। यानि कि दर्शकवृन्द, अक्सफोर्डको कोरोना खोप निर्यातमा भारतले रोक लगाएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका नेता एवं गृहमन्त्री रामबहादुर थापा बादलले प्रधानमन्त्री पद चाहिएको भए चुनावमा जान प्रचण्डलाई सुझाव दिएका छन्। उनले प्रचण्ड र माधव नेपाल समूह देखेर भागिरहेको आरोप लगाउँदै मध्यावधि निर्वाचनमा गएर प्रधानमन्त्री हुन सक्ने बताएका छन्। पार्टीको अध्यक्ष चाहिएको भए महाधिवेशनबाट कार्यकर्ताको मन जित्न सक्नुपर्ने मन्त्री बादलको भनाइरहेको छ। नेकपा ओली समूहको जिल्ला कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता बादलले पुरानो संसद बिउताएर प्रचण्ड प्रधानमन्त्री बन्न नसक्ने दावी पनि गरेका छन्। मन्त्री थापाले नेतृत्वलाई अपदस्थ बनाउने प्रचण्ड र माधव नेपाल समूहको नीति र विचार सही नभएको बताएका हुन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, आइतबार बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले प्रधानमन्त्री केपि शर्मा ओलीका पछिल्ला गतिविधि विरुद्ध आन्दोलनमा जाने निर्णय गर्यो। प्रधानमन्त्री केपि शर्मा ओली पुस 5 गते संसद विघटनका लागि सिफारिस गरेसँगै नेपाली कांग्रेसका नेताहरूले ओलीको उक्त कदमको विरोध गरे। प्रतिनिधि सभा विघटनको विषयमा हत्तपत्त नबोलेका कांग्रेस सभापति शेरबहादुर देउवाले आइतबारको बैठकमा भने प्रधानमन्त्री ओली विरुद्ध उत्रिने बताएका छन्। प्रतिनिधि सभा विघटन गरेको मलाई पनि राम्रो लागेको छैन भन्दै आइरहेको छु। यो कदम अलोकतान्त्रिक असंवैधानिक हो। अब कांग्रेस वडादेखि केन्द्र सबै तहमा ओलीको यो कदम विरुद्धमा उत्रिनुपर्छ भनेर आइतबारको बैठकमा शेरबहादुर देउवाले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, पार्टी विभाजन भइसक्दा समेत उपाध्यक्ष वामदेव गौतम भने पार्टी एकताको देशव्यापी अभियान चलाउने पक्षमा रहेका छन्। अझै पार्टी विभाजन भइ नसकेको उनको धारणा छ। प्रतिनिधि सभा विघटनको विपक्षमा रहेको उनको तर्क रहेको छ भने यसको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले र सर्वोच्चको फैसला अघि वा पछि पनि एकता सम्भावना जीवित रहने उनले बताउँदै आएका छन्। पार्टी एकता जीवित राख्न गौतम संगठित रूपमै एकता अभियान चलाउने तयारी थालेका छन्। यो अभियान चलाउन प्राविधिक कामको तीव्र तयारी पारिएको उपाध्यक्ष वामदेव गौतमका प्रेस सहयोगी विश्वमणि सुवेदीले बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, बितेको 24 घण्टामा अमेरिकामा कोरोना संक्रमणले नयाँ रेकर्ड बनाएको छ। पछिल्लो 24 घण्टामा अमेरिकामा झण्डै 3 लाख मानिसमा कोरोना संक्रमण भेटिएको छ। तपाईहरूले साँचो सुन्नुभयो, यो कोरोना संक्रमण सुरु भए ताकै सर्वाधिक संख्या भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकामा हालसम्म 2,11,13,528 जना कोरोना संक्रमित भइसकेका छन् भने जसमध्ये 3,60,078 जनाको ज्यान पनि गएको छ। संक्रमण मुक्त हुनेको संख्या भने 1,24,36,958 जना रहेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतीय सीमा सुरक्षा बल एसएसबीले पूर्वी सीमावर्ती क्षेत्र सूर्योदय नगरपालिकाले हिलेमा पिलर गाड्न खोजेपछि स्थानीयले लखेटेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। ग्लोबल पोजिसनिङ सिस्टम जीपीएस को माध्यमबाट हिले क्षेत्रको सो भूभागमा एसएसबीले कब्जा गर्न खोजेपछि स्थानीयले त्यही पुगेर प्रतिकार गरेका हुन्। स्थानीयको हुलसहित सशस्त्र प्रहरी पुगेपछि एसएसबी आफूले गाडेको पिलर उखेलेर पछि हटेको थियो। सशस्त्र प्रहरी बलको पशुपति नगर स्थित बोर्डर आउटपोस्ट बीओपीका इन्सपेक्टर नवीन खतिवड़ाले एसएसबीले ग्लोबल पोजिसनिङ सिस्टम जीपीएसले देखाएको ठाउँ भन्दै नेपाली भूभागपट्टि पिलर गाड्ने प्रयास गरेको बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनकपुर जयनगर सञ्चालनका लागि भारतीय कम्पनीसँग किनेर ल्याएको नेपाली ध्वजावाहक रेल 4 महिनादेखि थन्किएर बसेको छ। असोज 1 गते नेपाल आइपुगेका दुईवटा रेल दक्ष जनशक्ति तथा स्पष्ट कानूनको अभावमा सञ्चालन हुन नसकेको हो। कानून अभावमा यी रेल चल्ने टुङ्गो पनि लागेको छैन। असोजमा रेल ल्याउँदा सरकारले दशैं तिहारमा सञ्चालन गर्ने बताएको थियो, तर कोभिड-19 को कारण देखाउँदै पुस 5 गते विवाह पञ्चमीमा सञ्चालन गर्ने भनियो। अहिले फेरि रेलवे कम्पनीले माघभित्रै रेल सञ्चालन गर्ने दावी गरेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, हालै तिब्बत सम्बन्धी नीतिलाई कडा बनाएको अमेरिकाले कानूनमै शीर्षक छुट्याएर यस मामिलामा ठूलो मात्रामा बजेट समेत विनियोजन गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेको कानून अनुसार तिब्बत मामिलामा अमेरिकी सरकारले वार्षिक 2,66,54,000 अमेरिकी डलर अर्थात् करिब 3 अर्ब 10 करोड रुपैयाँ विनियोजन गर्नेछ। तर यसमा मानवीय सहयोग शीर्षकमा नेपाल सहित दक्षिणी एसियाली मुलुकमा रहेका तिब्बती शरणार्थी खर्च भने समावेश गरिएको छैन। शरणार्थीको खाद्यान्न, स्वास्थ्य उपचार, लत्ता कपडा र व्यावसायिक तालिम आदिमा पनि अमेरिकाले सहयोग उपलब्ध गराउने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतको कालेबुङमा र्यापर लाहुरेको कार्यक्रम हेर्न जम्मा भएको भिडले कुल्चिँदा दुई महिलाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मृतक अनिता छेत्री र बनिता तामाङ गुरुङ रहेको खुलेको छ भने दुवै कालेबुङ निवासी हुन्। उनीहरूको उमेर 40 वर्षभन्दा माथि रहेको बताइएको छ। यो घटना राति आइतबार कालेबुङको मेला ग्राउन्डमा भएको हो, जहाँ नेपाली चर्चित र्यापर लाहुरे उर्फ आशिष राणा मगरका साथ म्याडडग संस्थाले सांगीतिक कार्यक्रम आयोजना गरेको थियो भने कार्यक्रम हेर्न कार्यक्रम स्थलको मुख्यद्वारमा व्यापक भिड लागेको थियो। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, उद्योग मन्त्री एवं ओली समूहका नेता लेखराज भट्टले सुदूरपश्चिमका प्रदेशसभाका सदस्यहरूलाई प्रचण्ड र माधव नेपाल समूहले धम्की दिन थालेको दावी गरेका छन्। धनगढीमा सोमबार आयोजना गरिएको पत्रकार सम्मेलनमा भट्टले आफ्नो पक्षमा धेरै सांसद देखाउन प्रचण्ड र माधव नेपाल समूहले ब्ल्याकमेलिङ गर्न थालेको दावी गरेका हुन्। केही दिनअघि संसदीय दलको बैठकमा प्रचण्ड र माधव नेपाल समूहका 30 सांसद सहभागी भएको तर्फ संकेत गर्दै उनले भने, ब्ल्याकमेलिङ गरेर बनाएको 30 जनालाई मान्दिन मैले भनेर उनले भनेका छन्। त्यहाँभित्र धम्की गएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नयाँ प्रकारको कोरोना भाइरस देखिएका संयुक्त अधिराज्य, बेलायत लगायतका 20-22 वटा देशबाट आउने यात्रुलाई 10 दिनसम्म क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउने निर्णय गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय पनि सीसीएमसी निर्देशक समितिले गरेको छ। यस्तै तेस्रो मुलुकबाट आउने व्यक्तिलाई अनलाइन फारम भर्ने व्यवस्था मिलाइएको सीसीएमसीले जनाएको छ भने यस्तो अनलाइन फारम नयाँ भाइरसका कारणले अझ प्रभावकारी रूपमा भराउन पर्यटन मन्त्रालयले एयरलाइन्सहरूलाई निर्देशन समेत दिने निर्णय भएको सचिव गुरागाईले बताएका छन्। यानि कि दर्शकवृन्द, बेलायत लगायतका 20-22 वटा देशबाट आउने यात्रुलाई 10 दिनसम्म क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउने निर्णय गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय सीसीएमसी निर्देशक समितिले गरेको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरू।